हामी यो असोज 11 गते शुक्रबार बागलुङबाट बिहान 9:30 बजे माइक्रो बस चढ्यौँ काठमाडौँ आउनको लागि। अलिअलि पानी त्यहीँदेखि परिरहेको थियो। मौसम विभागले त 3 दिनको लागि अलिकति सुरक्षित हुनु, लामो दूरीको यात्रा नगर्नु भनेको पनि थियो। तैपनि अब विदेश जानुपर्ने, मेरो बुवा आमालाई म उडाउनु पर्ने, मसँगै मेरो छिमेकीको दुईटा नानीहरू जापान जानुपर्ने, त्यही भएर हामी चाहिँ 7 जनाको ग्रुप र गाडीमा अरू मान्छे गरेर लगभग 14-15 जना चाहिँ माइक्रो बसमा चढ्यौँ। राम्रोसँगै हामी 5 बजीतिर धादिङको गल्छी आइपुगेका थियौँ। गल्छी आउँदाखेरि त्यहाँको ट्राफिक प्रहरीले नागढुङ्गामा पहिरो खसेर बाटो अवरुद्ध भएको भनेर जानकारी पनि दिनुभएको थियो। जानकारी दिइसकेपछि हामीलाई अल्टरनेटिभ बाटो चाहिँ शिवपुरी हुँदै जाने भनेर उहाँले भन्नु पनि भएको थियो। केही गाडीहरू फर्किएर पनि गएका थिए, तर हामी आएको माइक्रोबसको ड्राइभरले चाहिँ शिवपुरीको बाटो अलिक घुमाउरो भएको र रातिमा त्यतापट्टि पहिरो गयो भने झन् रेस्क्यु नहुने, रातभरि बस्नुपर्ने, झन् सुरक्षित नभएको भन्ने कारण देखाएर त्यसपछि हामी बिस्तारै बिस्तारै अगाडि बढ्यौँ। करिब हामी 7 बजेतिर, 7 बजे पछि बिचबिचमा चाहिँ पहिरो आछ भन्ने गाडीहरू बिस्तारै बिस्तारै चल्दै 9 बजेतिर राति हामी गल्छीबाट त्यो झ्याप्ले खोला आइपुगेका थियौँ। झ्याप्ले खोलामा आउँदाखेरि जाम परिसकेको थियो, गाडीहरूको अँध्यारो थियो, पानी चाहिँ ठुलो परेको थियो। अनि गाडीमा चाहिँ सबैजना हामी मात्रै नभएर थुप्रै गाडीहरू लाइनबद्ध थिए। नागढुङ्गादेखि पछाडि लाइन कहाँसम्म थियो, गजुरीसम्म थियो कि कतासम्म थियो हामीलाई अन्दाज भएन। गाडीहरू कोही गाडी चाहिँ बिचमा हामी त्यहाँ बस्दा पनि फर्किएर शिवपुरीको बाटो हुँदै जाने भनेर फर्किएका पनि थिए, एम्बुलेन्सहरू पनि फर्किएका थिए। तर हामी आएको गाडीको ड्राइभरले चाहिँ होइन ठिकै छ, यतैबाट जाम गइन्छ भन्ने कुरा गर्यो। अब हामी पनि त्यतिको चालकले भनेपछि होला भन्ने विश्वास गऱ्यौँ, बस्यौँ। अनि मलाई चाहिँ रातिमा यात्रा गर्दाखेरि निद्रा नपर्ने, अनि त्यही भएर हामी राति पनि कुरा गरेरै बसिरहेका थियौँ। कोही निदाउनु भएको थियो, कोही कुरा गर्दै बस्दै गरेको थियो। हामीले चाहिँ अघिल्लो दिन शुक्रबार बिहान घरमै खाना खाएर हिँडेका थियौँ, पछि धार्केमा आएर खाजा खाने भन्ने योजना थियो। पानी परिरहेको, जाममा परेपछि कोही पनि बाहिर खाना खान निस्किन पनि पाएका थिएनौँ। अनि राति एक्कासी 2 बजेतिर सानो सानो पहिरोको आवाज सुनियो। त्यसपछि फेरि 3 बजेतिर अर्को पहिरोको आवाज सुनियो। अनि हामी चाहिँ अब सानो सानो पहिरो होला, माथितिर होला, हामी चाहिँ गाडीभित्र छौँ, बाटो खुलै थियो, त्यहाँनिर सुरक्षित नै छौँ भनेर बसिराखेका थियौँ। पछि एक्कासी चाहिँ 4:40, 3:40को समय हुनुपर्छ, रातिको 3:40को समय यति ठुलो आवाजसहित पहिरो खसेछ। पहिरो खसिसकेपछि हामीलाई पछाडिको गाडीले र साइडको गाडीले धकेलेर चाहिँ हामी चढेको गाडी कुनातिर धकेलिदियो। कुनातिर धकेलिदिएपछि हाम्रो पछाडि नारायणघाटबाट आएको माइक्रोबस रहेछ, त्यो आएर म बसेकै ढोका, म ढोकाको छेउको सिटमा थिएँ, त्यहाँ ठोकियो। अनि पछाडिबाट अर्को गाडीले ठोक्यो, अगाडि साइडबाट त्यो नारायणघाटबाट आएको माइक्रोबसले ठोक्यो। त्यो भइसकेपछि अब हामी चाहिँ त्यहाँ कोलाहल मचियो, सबैजना ढोका खोल्न सक्ने स्थिति थिएन। त्यो पहिरो आइसकेपछि सबैजना रुँदै चिच्याउँदै गाडीबाट ओर्लिन थाल्यौँ। ढोका नखोलेपछि एकजना भाइ चाहिँ हामी बसेको गाडीमा झ्यालबाट झ्याल फुटाएर निस्क्यो भन्दै हुनुहुन्थ्यो। अँध्यारो थियो, पानी परेको अवस्था। पछि त्यहाँ रोकिराखेको गाडीहरूले हेडलाइट बाले, अब सबैजना त्रसित भयो। ड्राइभर सुरुमा निस्क्यो, ड्राइभर पछि अरू सबै प्यासेन्जर चाहिँ अगाडि लाएर म सबै ओर्लियौँ भनौँ न, म चाहिँ अन्तिममा ओर्लिएँ। मैले चाहिँ मेरो बुवामा जापान अस्ट्रेलिया जानुहुने र दुईजना बच्चाहरू जापान जाने थिए। अब उहाँहरूको डकुमेन्टको ब्याग चाहिँ हामी मेरो बुवाआमाको मसँग र ती नानीहरूको चाहिँ सिटमै थियो। अनि त्यो दुईटा ब्याग अनि पानीको बोतल र तिनवटा छाता लिएर म चाहिँ लास्टमा ओर्लिएँ। ओर्लिसकेपछि अब सबैजना प्यानिक थियौँ। अब चाहिँ हामी सबैजना यहीँ कति बेला पुरिन्छ भन्ने त्रासमा थियौँ। कोलाहल मचिएको थियो। मचिसकेपछि बाहिर निस्केर, त्यति बेला बाहिर निस्केर मोबाइल हेर्छु भन्दा मोबाइल त्यति बेला सुचारू भएको थियो। अनि ठ्याक्क 3:45 भएको थियो। त्यो ओर्लिन्जेल 5 मिनटको समय गयो होला। बाटोको छेउमा अहिले अनलाइन न्युजहरूले हालेकोमा पनि एउटा छाप्रो देख्न सक्नुहुन्छ, बाटो छेउमा टरो। त्यहाँ बसेका थियौँ थुप्रै गाडीको मान्छेहरू। अगाडि पनि पहिरो छ, अब हिँडेर जानलाई पनि अप्ठ्यारो छ, पछाडि त फर्किने कुरै भएन, कति बेला बगाउँछ भन्ने थियो। अनि त्यहाँको स्थानीय, त्यही छाप्रोमा बसेको स्थानीयहरूले यहाँ चाहिँ सुरक्षित छैन, हामी अलि माथि जाऊँ, अलि माथि अलि सुरक्षित छ भन्नुभयो। त्यसपछि हामी कसरी हिँड्यौँ त्यो हिलोमा, ढुङ्गामा, पानी यति ठुलो पानी परेछ, छाता भएकोले छाता ओढे, नभएकोले भिज्दै भिज्दै छाता ओढे पनि हामी सुरक्षित चाहिँ थिएनौँ। अनि अलि 10 मिनट जति माथि हिँडेपछि अर्को ठाउँमा बस्यौँ। अर्को ठाउँमा बस्दा पनि पहिरो खसेको खसै छ, माथिबाट पनि पहिरो आएको छ, तल पनि पहिरो बगेको छ। अब यसै मर्ने उसै मर्ने, अब हिँड्दै जाने, जहाँ गएर मरिन्छ मरिन्छ भन् जस्तो भयो। त्यसपछि हामी त्यहाँबाट फेरि अलि माथि त्यही स्थानीयहरूले नै यहाँभन्दा माथि प्रतीक्षालय छ, चौतारो छ, त्यहाँ पुगेपछि अलि सुरक्षित छ भन्नुभयो। अनि हामी लगभग 5:30 बजे हामी त्यो प्रतीक्षालयमा पुगेका थियौँ। प्रतीक्षालयमा पुगेपछि स्थानीयहरू अझै अब उठेको पनि बाहिर पसलहरू खुला चाहिँ थिएन। सबै गाडीका मान्छेहरू त्यस्तै रुँदै चिच्याउँदै सबैजना अब आफ्नो ज्यान मात्रै जोगाउने भन्ने हिसाबले सबैले सबैलाई रेस्क्यु गर्दै हिँडेका थियौँ। अनि त्यहाँ पुग्ने बेलामा हाम्रो पछाडिको माइक्रोमा चाहिँ 3 जना घाइते हुनुभएको थियो। त्यति बेला दिल्लीबाट काठमाडौँ आउने बस रहेछ। त्यो बसको ड्राइभरहरूले चाहिँ दुईटा बच्चालाई बोकेर र अर्को एकजना महिला पनि उहाँ पनि घाइते हुनुभएको थियो। उहाँलाई चाहिँ ठुलो बसभित्र राखेको थियो, उहाँलाई कसले बोकेर ल्यायो थाहा भएन। अनि दुईटा बच्चालाई चाहिँ त्यो ठुलो बसको ड्राइभरहरूले, दिल्लीबाट आएको बसको ड्राइभरहरूले बोकेर ल्याइदिएर त्यो चौतारानिर प्रतीक्षालयनिरको चिया पसलमा त्यहाँ राखेर हामी सबैले चिया खायौँ। त्यहाँ अब यतिको भएपछि बाँचिन्छ कि भन्ने आश पलायो, पानी खायौँ, औषधि खानुपर्नेले खायौँ। मेरो बुवा स्वयं मुटुको प्रेसरको औषधि खाने मान्छे, उहाँलाई औषधि दिएँ मैले। औषधि चाहिँ मेरो ह्यान्डब्यागमै थियो, औषधि चाहिँ सुरक्षित ल्याउन सकेँ। अनि त्यही चिया पसलको मान्छेहरूलाई लुगा मागेर त्यो दुईटा बच्चा घाइते बच्चाहरूलाई लुगासुगा ल्याइदियौँ। अनि त्यसपछि अब मान्छे चाहिँ त्यहाँ प्लास्टिक किन्न पायौँ हामीले भाग्यले, सबैले ओढ्ने प्लास्टिक किन्यो। एकजनाले चाहिँ त्यो प्लास्टिकलाई 400 रुपियाँसम्म बिक्री गर्नुभयो। त्यहाँ कसैले विरोध गरे, कसैले त्यही पनि पाइयो भन्दै किनेर हामी हिँड्यौँ पहिरो पन्छाउँदै। त्यति बेलासम्म थप सुरक्षाकर्मीहरू त्यहाँ तल पुगिसक्नु भएको थिएन। लगभग 7, 7:30 बज्न लागिसकेको थियो। त्यहाँबाट नागढुङ्गा निस्किन 2 किलोमिटरभन्दा बढी छ भन्नुभएको थियो। अनि अब हिँडेर त्यहीँ बस्नु पनि सुरक्षित थिएन। प्रतीक्षालय भएको ठाउँको आडको पनि साइडबाट टोयलेटहरू खसिसकेको थियो, टोयलेटको खाल्डो खसिसकेको थियो। अब यहाँ पनि सुरक्षित छैन। माथि हेऱ्यो माथि पहिरो छ, दायाँ बायाँ पहिरो छ, तल पहिरो छ। अब यस बाँचे पनि मरे पनि अब हिँड्दै जाउँ, जसरी उद्धार भए पनि हुन्छ, नभए नि हुन्न भन्दै हामी धेरैजना यात्रुहरू जति त्यहाँ फसेका थियौँ। अनि माथि नागढुङ्गासम्म पुग्यौँ। नागढुङ्गा पुग्ने बेलामा मात्रै थुप्रै सुरक्षाकर्मीहरू सशस्त्र प्रहरीको, आर्मीको तल जाँदै हुनुहुन्थ्यो। त्यति बेलासम्म 8 बजेभन्दा बढी भइसकेको थियो। अब पहिरोमा कति बेला पहिरो आएर थिच्छ भन्ने थियो। बाटो जताततै अवरुद्ध थियो, कहीँ गाडीमाथि ढुङ्गाहरू थिए, कहीँ रुखहरू थिए। तर पछि हामी 8:30 9 बजेतिर नागढुङ्गा आइपुग्यौँ। अब सुरक्षित नै, जीवित चोटपटक नलाइकन आइसक्नु भनेको हामी सुरक्षित सकुशल नागढुङ्गासम्म आइपुग्यौँ। त्यसपछि नागढुङ्गामा फेरि त्यहाँ ट्याक्सी पनि पाइएन। लोकल बस गर्दै हामी कलङ्की आउनलाई लोकल बस चढेको। मान्छे यति धेरै प्याक भयो, बाटोमा फेरि त्यही बसको पनि टायर पङ्चर भयो। फेरि अर्को लोकल बस गरेर कलङ्कीसम्म आयौँ। अनि कलङ्की आइसकेपछि त्यहाँबाट फेरि ट्याक्सी गरेर हामी चाहिँ ठ्याक्क असारमा हिलो खेतबाट हिलो रोपाइँ गरेर निस्के जस्तो भएको थियो कन्डिसन चाहिँ। अब हामीलाई के थियो भने नागढुङ्गा निस्किसकेपछि अब हामी मरेनौँ, हामी चाहिँ जिउँदैछौँ, हामी सायद यो संसारकै सबभन्दा भाग्यमानी मान्छे हौँला भन्ने जस्तो फिल भयो। किन भन्दा आफ्नै आँखा अगाडि त्यत्रो पहिरोमा कतिवटा गाडी पुरी, हामीलाई शङ्का लागेको त्यति बेला दुईवटा गाडी पुरियो कि भनेको थियौँ। तर पछि 8 बजेपछि बिहान फेरि ठुलो पहिरो खस्यो, त्यो पहिरोले थप गाडीहरू पुरेको हुनसक्छ। सायद बेलैमा अब रातिमै रेस्क्यु भएको भए ती मान्छेहरूलाई पनि बचाउन सकिन्थ्यो कि। अरूको लागि त कोही एकजना मर्ने, एउटा सामान्य नागरिक मरेको होला, तर उसको परिवारको लागि त सर्वस्व सिद्धिएको हुन्छ। त्यही भएर अझै पनि त्यो बाटो चाहिँ सुरक्षित छैन। सुक्खा पहिरो अहिले पनि खसिराखेको छ, दसैँको बेला छ। अब त्यो बाटो या त बन्दै गराउने हो, अझ भएन भनेर हवाई भाडा प्रतिदिन बढेको छ। हिजोको आजमा हवाई भाडा हिजो 4500को टिकट आज 6000 पुगेको छ। सरकारले यसमा कारवाही गर्नुपर्छ कि पर्दैन? एक दिनमा 1500 2000 भाडा बढाउँदाखेरि ती हवाई यातायात कम्पनीहरूलाई राज्यको तर्फबाट कारवाही हुनुपर्छ कि पर्दैन? यति बेला त पब्लिकलाई झन् सहुलियत दरमा पो दिनुपर्ने होला त। नागरिकप्रति सरकारको हुनुपर्ने दायित्व पुरा भए जस्तो चाहिँ लागेन। अब तैपनि अहिले बाँचिएछ, फेरि फर्किनु छ। अब त्यो बाटो त सम्झेर पनि अब कति समय त्यो बाटो काली लागेर हिँड्न सकिन्न होला। अब भोलि फेरि काठमाडौँबाट पोखरासम्म जाँदैछौँ, हेरौँ भाग्य रहेछ भने भोलि राम्रोसँग अवतरण भइहाल्ला, नभए के हुन्छ थाहा छैन। हवाई मार्ग पनि त्यति सुरक्षित त होइन हाम्रो नेपालमा। हामी त भाग्यवश बाँचेर आयौँ। अहिले जति पछि भयो त्यति लासहरू निकालिराखेको छ। ती परिवारजनहरूमा कस्तो तनाव भएको होला, कति पीडामा हुनुहुन्छ होला। अब समयमै जीवित त भेटाउन सकेन, लास पनि समयमै भेटिएन। सबै त्यो दुर्घटनामा त्यहाँ झ्याप्ले खोलामा मात्रै नभएर देशभरि त्यो वितण्डामा जो जसले ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँहरूको जुन शोकाकुल परिवारजन हुनुहुन्छ उहाँहरूको लागि त योभन्दा ठूलो क्षति के हुन सक्छ र यो क्षतिको समयमा अब हुने कुरा त भइसक्यो, अब भएकोलाई हामी टार्न सकिन्न, तर अब आउने दिनहरूमा पनि हामी कसरी सुरक्षित हुने भन्ने सुरक्षाका अपनाइहरू चाहिँ हामी सबैले अपनाउनु पर्दो रहेछ। र यो संरचनाहरू बनाउँदाखेरि कम्तीमा पनि एउटा नदीको सिमाना मापदण्ड, घरहरू निर्माण गर्दाखेरि नदीले कटान गर्न सक्ने सम्भाव्य स्थानहरू त्यहाँ चाहिँ घर बनाउने अनुमति नै राज्यको तर्फबाट नहोस्, त्यो जग्गाहरू बिक्री वितरणमा रोक लगाइयोस्। किनभने जग्गा बिक्री भयो भने मान्छेले किन्छ, यहाँ सुरक्षित छ होला भन्ने सबै कुरालाई त्यो माटोको भूगोलको अवस्थाबारे थाहा हुँदैन। त्यही भएर जे क्षति हुनु छ नि त्यसलाई पूर्व अनुमान गरेर यो ठाउँ चाहिँ मानव बस्ती बस्ने योग्य छ कि छैन, नदीले कम्तीमा पनि 100 वर्षमा त्यो क्षेत्रमा पारेको कटानहरू विस्तृत अध्ययन गरेर मात्रै त्यो संरचनाहरू बनाउन दियोस्। त्यसले गर्दाखेरि भोलि हुने क्षतिलाई पनि अलिकति भए पनि न्यूनीकरण गर्न सकिन्छ कि। र परिवारजनको जस जसको क्षति भएको छ उहाँहरूलाई राज्यतर्फबाट केही न केही सान्त्वना दिने, सहयोग गर्ने काम चाहिँ होस्, जसले गर्दा जनतामा राज्य छ है भन्ने आभास चाहिँ होस्। यति कुरा चाहिँ म भन्न चाहन्छु।